पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरेको त लगभग सबैलाई थाहा भइसक्यो हैन। यो विषयमा म धेरै बोलिनँ, सबैलाई थाहा भइसक्यो। उनले पार्टी छोड्दै गर्दाखेरि आफ्नो सभापतिलाई के आरोप लगाइन् र पार्टीलाई के आरोप लगाएर छोडिन् भन्ने कुरा तपाईँहरू सबैले पढिसक्नु भयो होला हैन। अब तपाईँहरू कसरी बुझ्नुहुन्छ सुमना श्रेष्ठलाई, तर मैले बुझेको केही कुराहरू हजुरहरूलाई सुनाउन चाहन्छु, हजुरले सुन्ने प्रयास गर्नुहोस् है। अहिले जसरी सुमना श्रेष्ठले यस विषम परिस्थितिमा पार्टी छोड्ने निर्णय गरिन्, उनले पार्टी छोडिन्, यो एकदमै गलत गरिन्, यो एकदमै गलत गरिन्। किन भन्नु होला साथीहरू, हिजो सुमना श्रेष्ठ भनेर चिनाउने मान्छे सुमना श्रेष्ठलाई विश्वास गरेर आफ्नो पार्टीमा ल्याएर शिक्षा मन्त्री जिताएर शिक्षा मन्त्रीसम्म बनाउने भनेको को हो त भन्दाखेरि रवि लामिछाने हो। यो भन्दै गर्दाखेरि फेरि रवि लामिछाने पुरै निर्दोषै हुने, उनलाई चाहिँ त्यति आरोप लगा त्यतातिर नजाऊँ, त्यो फरक बाटो फरक विषय हो। तर अहिले यस्तो कन्डिसन छ कि रवि लामिछाने आफ्नो पार्टीभित्र हुनुहुन्न, रवि लामिछाने अब खुल्ला तरिकाले चाहिँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न, एउटा चाहिँ बन्द कारागारभित्र हुँदाखेरि आफ्नो सभापति यस्तो कन्डिसनमा कसैले साथ छोड्छ भने त्यो महाघाती हो। त्यो मान्छेलाई कसैले पनि विश्वास गर्नु औचित्य छैन जस्तो लाग्छ मलाई चाहिँ है। हेर्नुहोस् त, अहिले उनले छोड्नु थियो भने 2-4 महिना पछाडि पर्खे र 2-4 महिना पछाडि गए पनि त हुन्थ्यो अरे। अहिले जानु पर्थ्यो, अहिले छोड्नु पर्थ्यो पार्टी होइन। रवि लामिछाने आइसकेपछि छोडे पनि त हुन्थ्यो नि होइन। तर जुन कन्डिसनमा, यो कन्डिसन भनेको चाहिँ रासोपाका समर्थक अथवा चाहिँ रासोपाको लागि एकदमै विषम परिस्थिति हो क्या अहिले चाहिँ। यस्तो कन्डिसनमा पार्टी छोडिदिने यार, यो चाहिँ गलत भयो। सुमना श्रेष्ठलाई जुन हाइट पुर्याएका थिए रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले, अब त्यो हाइट रहँदैन। उनीले शिक्षा मन्त्री हुँदाखेरि केही राम्रा काम पनि गरेकी थिइन् होइन। त्यो शिक्षा मन्त्रीसम्म बनाउने मान्छे को हो त भन्दाखेरि रवि लामिछाने हुन्। हेर्नुहोस्, होला रवि लामिछाने गलतै होलान्, हाम्रोभन्दा भित्री कुराहरू उनले बुझेकी छन् होला, तर यो कन्डिसनमा रवि लामिछानेको पार्टी छोडेर भागिदिने, यो त उही पुराना दलहरूको नेताहरूले जस्तो स्वार्थको लागि यता मिल्ने उता ढल्किने, उता छोड्ने यता मिल्ने गर्थे, त्यस्तै भएन र? ल भन्नुहोस् त। अब अहिले यो सुमना श्रेष्ठको कुराहरू बुझ्दाखेरि, यिनी भित्री कुराहरू बुझ्दाखेरि के छ त भन्दाखेरि उनी चाहिँ अब बालेनले पार्टी खोल्दैछन् र बालेनको पार्टीमा जाँदैछन् भन्ने छ। किनभने अहिले बालेनसँग अलिकति जनताहरू ढल्किया छन् त। हिजो जसरी रवि दाई रवि भनेर चाहिँ मान्छेहरू जसरी मर्थे, जसरी आज पनि रवि लामिछाने के चाहिँ यो भन्दै गर्दा फेरि घटिया छ भन्ने कुरा होइन, तर आज।